रवि कुलमानको भविष्य यहाँ छ। यहाँ बालेन रवि कुलमानहरू बाँच्नेवाला छैनन् क्या। जीबी भगाउने उयो जीबीको उहाँ 1000 करोड लगानी छ, जीबीलाई त मलेसियामा गएर भेटेको। पर्खिनुहोस् न, अब फिल्म आउँदैछ। 1 गतेदेखि देशव्यापी आन्दोलन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बन्द, सडक बन्द, चक्का जाम, संसद पुनर्स्थापना भयो भने पनि आन्दोलन हुन्छ। यहाँ सिंहदरबारमा आगो लगाएको ठाउँमा गएर अगाडि गएर वाओ गरेर फोटो खिच्ने एउटा लड्कीलाई जेनजीको लिडर मानियो। तपाईँलाई चुनाव लड्ने सोख छ, प्रधानमन्त्री बन्ने यो देशको सोख छ भने पहिला जेनजीका माग पुरा गर्नुहोस्। जब जेनजीहरूले तपाईँलाई आउनुहोस् भन्दाखेरि तपाईँ लुकेर तिन तिन दिनसम्म मोबाइल अफ गरेर लुकेर बस्नुभएको होइन, तपाईँको धनु कस्तो छ भन्ने हामीलाई थाहा छ। सुशीला कार्कीले भनेको होइन, भ्रष्टाचारीलाई 5 दिनमा कारवाही गर्छु भनेर भने होइन, पक्रेर ल्याएर थुन्छु भन्नुभयो त भनेर भन्दाखेरि के भन्नुहुन्छ थाहा छ? खुस्स बाबु गाह्रो रहेछ, राजीनामा दिनुहोस् भनेपछि अहिले मैले राजीनामा दिएपछि भेकम हुँदैन, खाली हुँदैन भन्छन्। सुदन गुरुङहरूलाई म के भन्छु भने यो तपाईँहरूको ज्यान चाहिँदोभन्दा ज्यादा बढी भइरहेछ, तपाईँ हाम्रो हातमा पर्नु होला, होसियार गर्नुहोस्। बालेन तिमी र म लडौँ, एक ठाउँमा उठौँ, तिम्रा मुद्दा सही छन् कि मेरा मुद्दा सही छन् हेरौँ, उठौँ। चुनाव लड्ने त्यत्रो सोख छ भने नि रवि लामिछाने जहाँबाट लड्छन् नि यो व्यवस्था परिवर्तन गरेर लडौँ त। तपाईँले आन्दोलन गर्नुहोस्। यो ओम अर्याल र यो जगदीश खरेलले बारबारा फाउन्डेसन गरेका छन् अरे। उहाँले के भन्नु, म प्रधानमन्त्री भइसकेँ, प्रधान न्यायाधीश भइसकेँ, मलाई राष्ट्रपति हुनुहुन्छ, नारायण हिटीमा चाहिँ राजै सुहाउँछ भन्नुभयो उहाँले। आजको दिन एकदमै महत्त्वपूर्ण र एकदमै टर्निङ पोइन्टको यो ऐतिहासिक सभा हो। यो ऐतिहासिक सभा हो, हामीले जितिसकेका छौँ। आज म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने आज जुन यो बानेश्वरको एभरेस्ट होटलको यो विशाल सभा हलमा यो विशाल सभा, यसले गर्दाखेरि यो विशाल हलको विशाल सभाले के झल्काउँछ, के भन्न खोजिरहेछ, यो कुराले प्रश्न पारिसकेको छ। पुरानो दललाई विस्थापित गरेर, भ्रष्टाचारीहरूलाई कारवाही गरेर, कुरा बुझ्नुभयो कि भ्रष्टाचारीहरूलाई कारवाही गर्ने र व्यवस्था परिवर्तन सँगसँगै नयाँ नेतृत्व ल्याउने भनेर भदौ 23 र 24 गतेको आन्दोलन भएको थियो र भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले त्यो मार्गदर्शन निर्देशन गरेको थियो। त्यो हो कि होइन भन्नुहोस् त? भ्रष्टाचारीलाई कारवाही, तस्करहरूलाई विदाई र नयाँ नेतृत्व। पहिला भ्रष्टाचारीलाई कारवाही गरेर नयाँ नेतृत्व भनेर भने हो नि त चुनाव मार्फत। तर आज के भयो? जो पानी मार्न आयो ऊ आज जेनजीको लिडर भयो, हो कि होइन भन्नुहोस् त? जो सिंहदरबारको अगाडि गएर, जब सिंहदरबार जस्तो सम्पदामा आगो लाग्यो, विश्वमा यस्ता यस्ता घटना हुन्छन्, सिंहदरबार जस्तो राजदरबार जस्ता ठाउँहरूमा आगो लाग्दैन। त्यसको आफ्नै महत्त्व थियो, त्यसको आफ्नै इज्जत थियो, त्यसको आफ्नै शान थियो। सिंहदरबारमा आज नेपालका दुईटा चिज हुन् विश्वमा चिनिने, एउटा सिंहदरबार, एउटा सगरमाथा। सगरमाथा जस्तो चिज सिंहदरबारमा आगो लगाइयो प्लानिङ गरेर। अनि सिंहदरबारमा आगो लगाएको ठाउँमा गएर अगाडि गएर वाओ गरेर फोटो खिच्ने एउटा लड्कीलाई जेनजीको लिडर मानियो। जेनजीको लिडर हेर्नुहोस् त, आज सेतो पार्टीले पनि के गर्छ? सेतो पार्टीले, अरू विभिन्न मिडियाहरूले, विभिन्न मिडिया, ती परिचालित मिडिया, पश्चिमाहरूका मिडियाले के गर्छ तपाईँलाई थाहा छ? उहाँ हिँड्दाखेरि उहाँले यति मिलिमिटर पिसाब फेर्नुभयो भनेर पनि लेख्छ। तर यी जेनजीहरू आज छटपटाएर हस्पिटलमा छन्, घाइते छन्, कसैको खुट्टा छैन, कसैको आँखा छैन, उनीहरूको विषयमा लेख्दैन, उनीहरूको विषयमा लेख्दैन। कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि आज जेनजीको माग त्यही थियो त। मैले जेनजी आन्दोलन हुनुभन्दा 7 दिन अगाडि एउटा स्ट्याटस लेखेको थिएँ, आज त्यो कुरा पुग्यो कि पुगेन?
यो प्लानसँगले भएको पुरानोलाई विस्थापित गर्ने, सेफ ल्यान्डिङ गर्ने, अनि 84को चुनाव 82मा गराएर पश्चिमाहरूले देशै कब्जा गर्ने। त्यो देश कब्जा गरेर के गर्ने थाहा छ? यहाँ पश्चिमाहरू आएर नरेन्द्र मोदीलाई भेनेजुएलाको जस्तो टिपेर नेपालमा ल्याएर यहाँ थुन्ने, त्यो प्लान अनुसार चलेको थियो। यो कुरो कसैले बुझेन। अघि गुरुले त भन्नुभयो हामी ब्राह्मणहरूले ज्योतिषी हेर्दा पुग्दैन, दुर्गा प्रसाईले हेरेको पुग्छ, के गरेर हेर्नुहुन्छ भन्दै हुनुहुन्थ्यो। मैले त पहिल्यै भनेको थियो, मैले 23 गतेको दिन जेनजीको कार्यक्रममा म आउँछु भाग लिन भन्दाखेरि मैले 12 बजी हालेँ, 2 बजी बालेनले के भन्नुभयो भनेदेखि दुर्गा प्रसाईहरू जस्ता आउनु पर्दैन भनेर चाहिँ दुर्गा प्रसाई त भनिएन, कुनै पनि पार्टी अभियन्ता बौलाहरू नआउनु भनेर उहाँले लेख्नुभयो। तर म उहाँलाई के भन्छु भने दुर्गा प्रसाई बौला होइन, तपाईँ बौला हो, तपाईँ बौला हो। तपाईँलाई म आज एउटा कुरा के भन्छु भने नि, तपाईँलाई चुनाव लड्ने एकछिन, तपाईँलाई चुनाव लड्ने सोख छ, प्रधानमन्त्री बन्ने यो देशको सोख छ भने पहिला जेनजीका माग पुरा गर्नुहोस्, पहिला जेनजीका माग पुरा गर्नुहोस्। त्यतिखेर जब जेनजीहरूले तपाईँलाई आउनुहोस् भन्दाखेरि तपाईँ लुकेर 3-3 दिनसम्म मोबाइल अफ गरेर लुकेर बस्नुभएको होइन। तपाईँको धनु कस्तो छ भन्ने हामीलाई थाहा छ, धनु कस्तो छ भन्ने कुरो हो कि होइन? त्यसले गर्दाखेरि म तपाईँलाई एउटा कुरा के भन्छु भने, म अहिले सुशीला कार्कीतिर आउँला, तपाईँहरूलाई सत्य कुरा भन्छु, म माता दुर्गाको भक्त हुँ, म ढाँटेर बोल्दिनँ, तपाईँहरूसँग मलाई लिनु नै केही छैन, मलाई कमाउनु नै केही छैन, म कमाइ पनि सकेको मान्छे हो। अब जिन्दगीको उत्तरार्धमा छु, 55 वर्षको भइसकेँ, अब कति बाँच्छु त्यो पनि क्यान्सर सर्भाइभल मान्छे हो, कुरा भन्नु भएन। तर म आज के भन्दैछु, म जेनजीलाई साथ दिँदै गर्दाखेरि नि म प्रधानमन्त्री चाहियो भनेर हिँडेको छैन। जेनजीलाई साथ दिउँ, अघि बढाउँ, म तपाईँहरूको पछाडि गोठालाको काम गरौँला, गोठालाको, तपाईँहरूलाई अगाडि बढाएर। कुरा बुझ्नुभयो के? मैले 79 साल फागुन 1 गते यो देशमा सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्कमा पीडित, कालो सूचीमा परेका नेपाली नेपालभित्रै ब्ल्याक लिस्टमा पर्यो, नेपाली नेपालभित्र कालो सूचीमा परेर उसको नागरिकता चल्दैन, उसको पासपोर्ट चल्दैन। ऊ एउटा छुट्याएको, उहिले उहिले कस्तो हुन्छ भने त्यो पर सरेपछि स्त्रीहरूलाई छुट्याइन्छ नि, त्यो छुट्याएको जस्तो तरिकाले छाउपडी जस्तो देशमा ब्ल्याक लिस्टमा कालो सूचीमा परेर मान्छे हिँड्ने अवस्थाको मैले त्यो गर्नु हुँदैन। नेपालीका घर जग्गा जीवन लिलाम गर्न दिनु हुँदैन। यो किनभने राष्ट्रको राजनीति कारण र दलको अकर्णीयताको कारण, नेताहरूको बुद्धि बिग्रेका कारण, भ्रष्ट भएका कारण यो देशमा भएका व्यापारीहरू सबै बिग्रिने अवस्थामा पुगे। ब्याङ्कको ब्याज मैले आवाज उठाउँदै गर्दा 16% थियो, 16% थियो। लघुवित्त र सहकारीको ब्याज 26%, 28% थियो। मैले यो ब्याज धेर भयो, यो ब्याज धेर भयो भन्दाखेरि मलाई यो दुर्गा प्रसाई बौलायो भनेर भने, 6%मा गरिदेऊ न भनेर भने, आज 6%मै आयो त, 6%मै आयो। र आज ब्ल्याक लिस्ट खोज्देऊ, नेपालीका घर जग्गा जमिन लिलाम नगरिदेऊ, भूमिविहीन नबनाऊ, सुकुम्बासी नबनाऊ, सिधी सम्पत्ति सबै ब्याङ्क र लघुवित्तले लिलाम गरिसकेपछि त्यो मान्छे सडकमा आउँछ, खोलाको डिलमा आउँछ, त्यो खोलाको डिलमा बस्न देऊ भन्दाखेरि बालेनले डोजर चलाउँछु भन्छन्। ए बाबा, सागको मुन्टो बाटाको फेदमा बसेर मकै पोलेर, हरिया मकै पोलेर काठमाडौँका गल्लीमा खान्छु भन्दाखेरि नि यहाँ बालेनका पुलिसले, बालेनका गार्डले लात हानेर खेदे, हो कि होइन भन्नुहोस् त? अब काठमाडौँवासीले थाहा पाउँछन् बालेन प्रधानमन्त्री भएपछि नि यी खोला किनारामा 20 मिटर भन्दैछौँ हामी, 60 मिटर लगाएर बालेन शक्तिमा आएपछि लात हानेपछि काठमाडौँका खोलाका किनारमा बस्ने यी घरवालाले थाहा पाउँछन्, त्यतिखेर यिनका आँखा खुल्छन्, त्यतिखेर आँखा खुल्छन्। र म बालेनलाई के भन्छु भने तपाईँले दुर्गा प्रसाई गरिबीबाट भगाउन चाहन्छ, गरिबी तर गरिब जनतालाई भगाउन चाहँदैन। तपाईँ त्यो विचार लिएर आउनुहोस्। आज काठमाडौँमा एउटा टोइलेट बनाएको छैन, एउटा टोइलेट बनिएन। हेर्नुहोस्, नेपालभरि कतिवटा महानगरपालिका छ? चितवन महानगरपालिका आज नि युरोपियन स्ट्यान्डर्डको भएको छ, भएको छ कि छैन? भएको छ कि छैन? त्यही चितवन नगरपालिका त्यस्तो बनाएको छ। काठमाडौँ नगरपालिकाको हालत आज हेर्नुहोस् त, एउटा फोहोर व्यवस्थापन गर्न सकेका छैन। फोहोरको व्यवस्थापन गर्नलाई आजसम्म सकेको छैन। एउटा पिसाब फेर्ने टोइलेट बनाएको छैन। अनि के आएर थाहा छ, उहाँ आइसकेपछि सोसियल मिडियाले के गर्छ तपाईँलाई थाहा छ? विदेशीहरूले गर्नु पर्यो भने डलरको खेतीमा सोसियल मिडियाले के गर्छ थाहा छ? जब मान्छेलाई प्रधानमन्त्री बनाउनु पर्यो भने, जब मान्छेलाई एकदम उ गर्नु पर्यो भने हाइलाइट गर्छ पहिला पहिला। त्यस पछाडि के गर्छ, उसलाई मेगासिसी पुरस्कार दिन्छ, त्यस पछाडि नोबेल पुरस्कार दिन्छ, नोबेल शान्ति पुरस्कार, त्यस पछाडि प्रधानमन्त्री बनाउँछ अनि ठ्याक्क अमेरिकन सेना ल्याउँछ। बङ्गलादेशमा त्यही भयो होइन? भयो कि भएन? अनि यो कुरो कसैले बोल्न सक्यो? कसैले बोल्न सकेन। मैले आजभन्दा 2 वर्ष अगाडिदेखि भनेको बालेन, कुलमान र रवि एक ठाउँमा आउँछन् भनेर भनेको थियो। आए कि आएनन्? कम्बोडिया काण्ड त मैले खोलिसकेको छ। अब एउटा कुरा, कम्बोडिया काण्ड त हेर्नुहोस् भाइ, देशको प्रधानमन्त्री हुँदाखेरि तिमीले भ्रष्टाचार गर्यौ भनेर भ्रष्टाचारीको फाइल, प्रधानमन्त्रीको फाइल खोल्ने एउटा मुटु भएको मान्छे दुर्गा प्रसाई हो। अरू कसैको दम थियो? म तपाईँलाई भन्छु त, यो 23 र 24 गतेको घटना पछाडि मलाई आर्मीले बोलाएको थियो, नेपाल आर्मीले। मलाई त्यतिखेर प्रधानमन्त्री हुनु भनेको थियो। म प्रधानमन्त्री भएको थिएँ भने नि यी भ्रष्टाचारलाई पाटाको डोरीले बाँधेर घिसार्दै घिसार्दै कहाँको गाडीमा हालेर घिसार्दै घिसार्दै ल्याएर नि यिनीहरूलाई मेरो तागत देखाउँथे। भ्रष्टाचार गर्दाखेरि कस्तो हुन्छ? आज तिमीहरूले भ्रष्टाचार गरेका कारणले के भएको छ थाहा छ? हाम्रा चेलीबेटीहरू आज 8 देखि 10 लाख चेलीबेटीहरूले बेचिनु परेको छ। कुरा बुझ्नुभएको छ कि? एउटा नेपाल आज बम्बईको कोठीबाट आँखाबाट आँसु झारेर नेपालतिर फर्केको नेपाल छ। ती नेपाली चेलीहरू के भन्छन् थाहा छ? यो देश विकास भयो भने हामीले बेचिनु पर्दैन भनेर रोइराखेको नेपाल छ। त्यो नेपाललाई यो नेपालसँग जोड्ने नेता चाहिएको छ क्या? यहाँ नेता लिडर चाहिएको छ। खोइ सुशीला कार्कीले भनेको होइन, भ्रष्टाचारलाई 5 दिनमा कारवाही गर्छु भनेर भने होइन? मैले अस्ति वार्तामा के भने तपाईँलाई थाहा छ? यहाँ हुनुहुन्छ मसँग वार्तामा जानुभएको, ए प्रधानमन्त्रीज्यू तपाईँले त 5 दिनमा गर्छु भनेर भन्नुहुन्थ्यो त, भन्दाखेरि के भन्नुभयो? पक्रेर ल्याएर थुन्छु भन्नुभयो त भनेर भन्दाखेरि के भन्नुहुन्छ थाहा छ? खुस्स बाबु गाह्रो रहेछ। अनि त्यस्तो गाह्रो छ भने किन बस्नुभएको भनेर यहाँ हाम्रो सुशील बरालले भन्यो। फेरि राजीनामा दिनुहोस् भनेपछि अहिले मैले राजीनामा दिएपछि भेकम हुँदैन, खाली हुँदैन भन्छन्, फेरि षड्यन्त्र भयो, त्यही त हो नि कुरा होइन? भनेपछि मैले भन्न, सिंहदरबारमा आगो लगाउने टिमै हो नि त्यो, सर्वोच्चमा आगो लगाउने टिम हो, 75जना बच्चा मराउने बाटा बनाउने टिम त्यो हो। पुरानो दल जति अपराधी भयो नि त्यति नै अपराधी यी पनि हुन्, यी पनि हुन्, यी पनि हुन्। हिजो नेपाली जनता कहाँ थिए तपाईँलाई थाहा छ? तावामा थिए, तावामा फटफटाउँदै थिए। आज नेपाली जनता नि आगोमा झरेका छन्, भुग्रोमा झरेका छन्। त्यो भुग्रोबाट नेपाली जनतालाई नि शान्ति दिनको लागि अब हाम्रो अभियानले आन्दोलन गरेर आजदेखि हामीले वार्ता पनि तोडेका छौँ। अब हामी यो सरकारसँग वार्ता गर्न जाँदैनौँ, जाँदैनौँ। हामीले के सोच्यौँ? लघुवित्तको सहकारीको ब्ल्याक लिस्टको कमसेकम यति भए पनि मिना गरिदेऊ, ब्ल्याक लिस्ट भए पनि खोलिदेऊ। 6 लाख मान्छे ब्ल्याक लिस्टमा परे। त्यो ब्ल्याक लिस्टमा भनेको त प्रधानमन्त्रीले के गर्ने हो नि, एक्जिक्युटिभ पावर एक्सर्साइज गरेर क्याबिनेटमा पास गरेर अब यो साल क्याबिनेट खोलिदिउँ भनेर भन्ने हो नि त। धनी पूर्जा त ती ब्याङ्कमा थियो, ब्ल्याक लिस्टमा चाहिँ खोलिदेऊ न भनेर त्यत्रो आइडिया दिँदा पनि नि त्यो त गर्नै सकिँदैन, विज्ञलाई सोध्नुपर्छ अरे। विज्ञलाई सोध्ने भने नि, विज्ञलाई सोध्ने भने के किन हामीलाई भुलिआएको भने मैले है। लास्टमा मलाई उहाँले के भन्नुभयो लास्टको वार्तामा, बाबु अब वार्ता भनेको त्यस्तै हो, तपाईँले उठाएको सबै माग जायज छ, तर म केही गर्न सक्दिनँ। कुरा भन्नुभयो, केही गर्न सक्दिनँ भन्छ। मैले यति पनि भने उहाँलाई, जेनजीहरूले अहिले भनिरहेछन् 72 वर्षको बुढालाई हटाएर 73 वर्षकी आमा आइन् भनेर भन्दैछन्। म तपाईँलाई अझै पनि भन्छु, संसारमा बिहा नगरिकन बच्चा नजन्माइकन पनि नि संसारकी आमा भइन् मदर टेरेसा। तपाईँ यी जेनजीहरूका माग पुरा गरेर, यी हाम्रा माग पुरा गरेर तपाईँ नेपालकी आमा बन्नुहोस्। हिस्ट्रीमा पृथ्वीनारायण शाह, जङ्गबहादुर पछाडि तपाईँको नाम आउँछ। तपाईँलाई सदाका लागि आमा भनौँला। मैले अर्को कुरो पनि भने, जुन देशको प्रधानमन्त्रीको छोरा बुहारी आज विदेशमा छन्, नातिको अनुहार देख्न पाउँदैनन्, के को प्रधानमन्त्री, के को प्रधानमन्त्री? आफूबाट सुरुवात गर्नुहोस्। राष्ट्रपतिको त के कुरा गर्नु, राष्ट्रपतिको छोराका 7वटा घर छन् लन्डनमा, उनीहरू सेफ ल्यान्डिङ छन्, सबै नेताका छोराछोरीका घर विदेशमा। तपाईँले अघि भन्नुभयो 2 लाखको ब्याग होइन, 40 लाखका ब्याग बोक्छन् लुई भ्याटनका, 3 लाखका जुत्ता लाउँछन्, 5 लाखका जुत्ता लाउँछन्, 2.5 करोडका घडी लाउँछन्, 5 करोडका गाडी चढ्छन् नेताहरू, नेपालका नेताहरू। अनि नेपाली जनता के छ तपाईँलाई थाहा छ? मरुभूमिमा खाडीका देशहरूमा 50 डिग्री 55 डिग्रीका तातोमा झरेका ती पसिनामा हेर्नुहोस्, ती पसिनामा सिंहदरबारको राजनीति 6 महिनाको सुत्केरी जिउ छोडेर बोकेर दुधे बालक छोडेर हाम्रा चेलीबेटीहरू आज ओमान कुवेतमा गएर बेचिएका छन्। त्यो बेचिन जान्छु भन्दा पनि नि यहाँबाट भिजिट भिसामा यहाँ फेरि पैसा खान्छन्। म मेरो शरीर बेचेर भात खान्छु, लघुवित्त र सहकारीको किस्ता तिर्छु भनेर मेरा चेलीबेटीहरू आज रुँदै जान्छन्। यो रोकौँ न भनेर भन्दाखेरि नि आज मलाई के भन्छन् थाहा छ सोसियल मिडियाहरू, यो समाज भडुवा भन्छ। हेर्नुहोस्, अस्तिको घटना, एउटा घटना म भन्छु, झापाको 3 महिनाको सुत्केरी बच्चा छोडेर कुवेत हिँडेको रहेछ। यहाँ एयरपोर्टमा पासपोर्ट पक्रेछ, फर्काएछ। त्यो पासपोर्ट माग्नको लागि 50,000 जरिमाना तिर्नुपर्ने रहेछ। मैले अनि त्यहाँको हाकिमलाई फोन गरेर नि मेरोमा आयो, मैले के भने भने, ए बाबा सुत्केरी जिउ पनि बेच्न पाइनन्, अब त्यो 50,000 तपाईँले कहाँबाट तिर्छिन्? दुर्गाजी, यो देश खाइसकेका रहेछ पश्चिमाहरूले, सबै बिकिसकेका छन्। तपाईँलाई थाहा छ, college American Youth Council, British Youth Council, Indian Youth Council, भित्रभित्रै सबै विद्यार्थी नेता। यति कुरा तपाईँहरू बुझ्नुहोस्। यहाँ पनि यो यतिमा पनि को को छ थाहा छैन। म आफैलाई शङ्का लाग्यो म पनि कहाँबाट चल्दैछु भनेर नि, त्यस्तो भइसकेको छ। मेरो श्रीमती कहाँबाट चल्दैछ, छोरो कहाँबाट चल्दैछ, त्यसरी सिद्ध्याएर छ मुलुक भित्रभित्रै, भित्रभित्रै सिद्ध्याएर छ, हो कि होइन? भित्रभित्रै। तपाईँले एउटा के त्यो कुरो भन्नु त रक्षा बम अमेरिकन युथ काउन्सिल कि मा यस्तो भनेर ऊ आफै प्रचार प्रसार गर्छ, अनि त्यसलाई हामीले नेता मानिदिनु पर्ने किन? त्यो केटीलाई यो हाम्रा लेडिजहरूले जगट्याउँदैनन् बाटोमा भेट्दा, किन जगट्याउँदैनन्? सुदन गुरुङहरूलाई किन घिसार्दैनन्? बालेनहरूले, मैले भन्दैछु त व्यवस्था परिवर्तन गरौँ, बालेन तिमी र म लडौँ, एक ठाउँमा उठौँ, तिम्रा मुद्दा सही छन् कि मेरा मुद्दा सही छन् हेरौँ, उठौँ। चुनाव लड्ने त्यत्रो सोख छ भने नि रवि लामिछाने जहाँबाट लड्छन् नि यो व्यवस्था परिवर्तन गरेर लडौँ त। कुन चाहिँ गरिबका मुद्दा छन्? 70 लाख सहकारी पीडितका पैसा खाएर आज अनि के अरे राज्यले के गर्यो अरे प्रतिशोध साधो अरे। राज्यले प्रतिशोध त दुर्गा प्रसाईलाई साधेको। मलाई ब्याङ्कको पैसा ठगो तिरेन भन्छन्। मैले त ब्याङ्कको पैसा लिएर प्रोजेक्ट बनाएको छु, बिएनसी मेडिकल कलेज छ, क्यान्सर हस्पिटल छ, 5 स्टार होटल छ, त्यहाँ रोजगारी दिएको छु, ब्याज बुझाएको छु, स्कुल छ, मैले समय समयमा ब्याज बुझाइदिएको छैन। मैले फेरि पैसा लिँदैन भने कसले पैसा लिइदिन्छ र ब्याङ्क चल्छ? जीबी भगाउने उयो, जीबीको उहाँ 1000 करोड लगानी छ, जीबीलाई त मलेसियामा गएर भेटेको, पर्खिनुहोस् न, अब फिल्म आउँदैछ, फिल्म आउँदैछ। बालेन रवि कुलमानहरू बाँच्नेवाला छैनन् क्या, छैनन्। बालेन रवि कुलमानको भविष्य यहाँ छ, यहाँ यहाँ यहाँ। यो कुरा तपाईँहरू क्लियर हुनुहोस्, कोही पनि गतिला छैनन्। त्यसले गर्दाखेरि देशले के खोजेको छ आज थाहा छ? देशको माटो सुहाउँदो नेता खोजेको छ। यी हातहरूमा गोबर र माटो गनाउने नेता खोजेको छ। नेता सर्वहारा वर्ग, भुइँ मान्छे र उत्पीडन वर्गको मुक्तिको लागि लड्ने मान्छे चाहिएको छ हामीलाई। कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, मैले सुशीला कार्कीज्यूलाई पनि भने, उहाँले पनि मलाई भित्र लगेर के भन्नुभयो थाहा छ? म फेरि सत्य बोल्ने मान्छे, लास्ट दिन वार्ताको दिन म भित्र गएको थिएँ नि देवी भाइ, भित्र लगेको थिएँ नि बुढी आमैले। मलाई के भन्नुभयो थाहा छ? बाबु म पनि दुई चार दिनमा म इन्डिया जान्छु, उतै उतैबाट जान्छु, यो वार्ताबाट पार लाग्दैन, तपाईँले आन्दोलन गर्नुहोस्। यो ओम अर्याल र यो जगदीश खरेलले बारबारा फाउन्डेसन गरेर छन् अरे। सकियो होइन त्यहाँबाट? यिनले नै दिँदैनन् जनमत सङ्ग्रह हुन भनिन्, यिनले नै दिँदैनन् जनमत सङ्ग्रह हुन। मैले के भनेको थियो, 62-63को जनआन्दोलनको म्यान्डेट भनेको हिन्दू धर्म धर्मनिरपेक्ष थिएन, सङ्घीयता हामीलाई देशमा भारी भयो, सङ्घीयता थिएन, ल्याउने राज संस्था फ्याँक्ने थिएन। यो तिनवटा कुरामा र नमिलेका कुरामा चाहिँ नि जनमत सङ्ग्रह गरौँ त, अन्तिम विकल्प जनमत सङ्ग्रह पनि हुनसक्छ, आन्दोलन भएन भने भनेर म गएँ। उहाँले के भन्नुभयो, तपाईँको आन्दोलन तपाईँको माग एकदम जायज हो। मैले उहाँलाई के पनि भने भने, प्रधानमन्त्रीज्यू के भन्नुहुँदो रहेछ भनेर मैले, तपाईँ राष्ट्रपति हुनुहोस् न त एकपल्ट, होइन हामी सहयोग गर्छौँ भनेर भन्दाखेरि उहाँले के भन्नु, म प्रधानमन्त्री भइसकेँ, प्रधान न्यायाधीश भइसकेँ, मलाई राष्ट्रपति हुन्छ, नारायण हिटीमा चाहिँ राजै सुहाउँछ भन्नुभयो उहाँले। भएको कुरा यो हो। र यो जनमत सङ्ग्रह गरौँ होइन भनेर पहिलो 1 to 1 वार्तामा भन्नुभयो। जनमत सङ्ग्रह हुन्छ होला भनेर उत्साही भएर गइयो। सोमबारको दिन त्यो भयो, मङ्गलबार, बुधबार, बिहिबारको दिन वार्तामा त भित्र गएर के भन्नुहुन्छ थाहा छ? खङछाङ सङछाङ गर्दै भित्र ल्याएर यिनले गर्न दिँदैनन्, मेरा छोराछोरी मुई लन्डनमै मार्ने रहेछन्, पश्चिमाले खाइसकेको रहेछ देश, दुर्गा भाइ म के गर्नु पो भन्छन्। अनि त्यहाँबाट मेरा साथीहरू के भन्छन् थाहा छ? होइन वार्ता चाहिँ गर्नुपर्छ। ए बाबा, मेरो पनि एउटा कुरो के थियो भने रणनीति थियो क्या। मेरो पनि रणनीति के हो भने बुझौँ न त, भित्रसम्म पुगौँ न त। आन्तरिक केही छैन यिनीहरूको, केही छैन। यिनीहरूलाई पुलिसले पनि साथ दिँदैन, आर्मीले पनि साथ दिँदैन। पुलिसका एजेन्डा त हामीसँग छन्, पुलिसका श्रीमतीका एजेन्डा हामीसँग छन्। के कुरा गर्नुहुन्छ? लघुवित्त र सहकारीले के हालतमा रहेछ? एउटा पुलिसको सिपाहीले आज राम्ररी त्यो मान्छेको तलबले मोमो खान पुग्दैन महिनाभरि। हामीलाई थाहा छैन नेपाली सेनाहरूको आज हालत त्यो फास्ट ट्र्याकको कारणले के भएको छ थाहा छ? सिंहदरबारमा आगो लाग्दा कसैले कसैको कुरा नटेरेको फास्ट ट्र्याकको कारणले हो। नेपाली सेनाले पनि अब सोच्ने बेला आएको छ। नेपाली सेनाले अब पनि हामीलाई साथ दिएन, अब पनि हामीलाई साथ दिएन भने नि यो नेपाली सेनाको के काम? के काम? युएनमा जाने मात्रै काम, अनि ठेकापट्टा गर्ने मात्रै काम, काम? ल भन्नुहोस् त तपाईँहरू, हाम्रा प्यारा राजा रानी मर्दा पनि बोल्दैन, काम लागेन। सिमाना मेच्दा पनि काम लागेन, सिंहदरबारमा आगो लाग्दा पनि काम लागेन। बाबा हामी पीडित भयौँ, हामीलाई सको विदेशीले सक्ने भए, दलालै दलाल आयो भने पनि हामीलाई साथ दिँदैनन् भनेदेखि हामीलाई किन चाहियो हौ, किन चाहियो? त्यसले गर्दाखेरि नेपाली सेनाले पनि अब सोच्ने दिन आएको छ। म नेपाली सेनालाई यही भन्छु, नेपाली सेनालाई यही भन्छु। म राजालाई पनि एउटा कुरा के भन्छु भने, सरकारलाई पनि म के भन्छु भने बिन्ती गर्छु, हामीलाई तपाईँको साथ चाहिएको छ। कमसेकम बाटामा तपाईँ आउन मिल्दैन भने पारस सरकारलाई पनि पठाइदिनुहोस्। त्यो आन्दोलनमा एउटा जनताको रूप भएर हामीलाई साथ दिनुहोस्, हामीलाई साथ दिनुहोस्, आइदिनुहोस्। पारस सरकार आउँदा पनि हुन्छ, हिमानी सरकार आउँदा पनि हुन्छ। भिडको एक हिस्सा बन्दिँदा त भयो, राजाको हैसियतले नआउँ, यहाँ कतिलाई राजा मन नपर्ला, एउटा भिडको हिस्सा उहाँलाई पनि त परेको होला नि पीडा त, आउँदा त भयो नि त, के हो साथी हो, हो कि होइन? आन्दोलनमा त सबै आउँदा भयो। र आज राष्ट्र रोइरहेछ, नेपाली जनता रोइरहेछन्, तपाईँको आवश्यकता खड्किरहेछ। त्यसले गर्दाखेरि तपाईँ पनि आन्दोलनमा आइदिनुहोस्, हामीलाई सहयोग गर्नुहोस् भन्छु म राज परिवार राजाहरूलाई पनि। सबैभन्दा बढी यो ग्लोबल कलेज युज भयो, ब्रिटिस कलेज युज भयो, किनभने त्यहाँका धेरै विद्यार्थीहरू लगेर ब्रिटिस काउन्सिल र अमेरिकन काउन्सिलले ट्रेनिङ दिएको थियो। तर धेरै विद्यार्थीहरूलाई थाहा भएर त्यो जति पनि मरे नि बच्चाहरू, ती बच्चालाई कसरी मरियो किन मरियो तिनलाई थाहा छैन, यी घाइते भएकोलाई पनि तिनलाई पनि थाहा छैन, तर मेन मेन डिजाइनरलाई यो प्लान थाहा थियो। त्यसले गर्दाखेरि अब तपाईँहरूले के बुझ्नु पर्यो भनेदेखि हामी आन्दोलन गर्छौँ। हामीले यो आन्दोलन उपयुक्त समय सोचेको छौँ, त्यसमा तपाईँहरू साथ दिने कि नदिने ल भन्नुहोस् त, हात उठाउनुहोस् त। आजको आजै भोलिको भोलि आन्दोलन हुँदैन, के हो साथी हो, दिने कि नदिने? र अबको आन्दोलन नेपाल र नेपालीले खोजेको आन्दोलन हुन्छ। अघि साथीहरूले पनि भने, पशुपति खड्काले पनि भन्नुभयो, दुर्गा प्रसाई जब हिरासतमा पर्छ बाटो खाली हुन्छ। कमसेकम अब हाम्रा लिडरहरू निस्के होइन, उठाउन अहिले बोल्ने पालो त आउँदैछ नि, निस्क्यो होइन, निस्क्यो नि हो, घोषणा हुँदैछ यहाँ। र फागुन 1 गतेलाई हामीले आन्दोलनको मिति घोषणा गऱ्यौँ। यो घोषणा ठिक छ कि छैन ल भन्नुहोस् त, ताली बजाउनु हौ साथीहरू। अन्तरिम संविधान लागू हुनु पर्यो, त्यस पछाडि मात्रै चुनावको कल्पना गरौँ, नभए चुनाव हुन दिँदैनौँ, त्यही होइन कुरो। र हामीले एउटा कुरो के छ भने त्यसको नाम त्यो बिचमा यो संसद पुनर्स्थापना छ नि, संसद पुनर्स्थापना भयो भने पनि आन्दोलन हुन्छ यहाँ। र म सम्पूर्णलाई के भन्छु भने न्यायाधीशहरूलाई हप्काउने काम अहिले सुदन गुरुङहरूले गरिरहेछन्। यो काम सुदन गुरुङहरूलाई म के भन्छु भने यो तपाईँहरूको ज्यान चाहिँदोभन्दा ज्यादा बढी भइरहेछ। तपाईँ हाम्रो हातमा पर्नु होला, होसियार गर्नुहोस्, होसियार गर्नुहोस्।
न्याय चाहिँ अदालतलाई दिएको छ, अदालतले जे गर्छ त्यो निर्णय हामीले मान्ने हो।
अदालतलाई धम्क्याउने प्रधान न्यायाधीश आज रुने स्थितिमा पुगेको छ भनेपछि भएको सिंहदरबार पनि जले सके, सर्वोच्च अदालत पनि जलाए, अलिअलि भएका न्यायपालिकाका मान्छेलाई पनि थर्काएपछि नि देश कहाँ लगेको छ, कुन तरिकाले देश चलाउन खोज्दै छ, कसका दलाल हुने? ल बसौँ, ल बसौँ है साथी हो। अब ब्याङ्क र व्यवसायी अब कुनै हालतमा छुट्याउनुपर्छ। ब्याङ्क र व्यवसायी छुट्याएन, यो सेयर मार्केटमा हामीले कन्ट्रोल गरेन भने हामी सिद्धिँदैछौँ, त्यो भयो। र खोइ चस्मा ल्याउँ। त्यसले गर्दाखेरि म तपाईँहरूसँग एउटा अनुरोध के गर्छु भने हामीले अमर दाई, हेलो अमर दाई, 2082 साल फागुन 1 गते है, 1 गतेदेखि देशव्यापी आन्दोलन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बन्द, सडक बन्द, चक्का जाम। हेर्नुहोस्, हिन्दू र मुसलमानको लडाइँ अब सुरु भयो होइन, भयो होइन, कर्फ्यू लाग्न थाल्यो होइन त्यसमा। त्यसले गर्दाखेरि अब 1 महिना 10 दिन बाँकी छ, जम्मा 40 दिन बाँकी छ। 40 दिनमा सबै हामी तयारी गरौँ, मिटिङ बसौँ, कसरी प्लान गर्ने हो गरौँ र 82 साल फागुन 1 गतेदेखि आन्दोलनमा जाउँ। तपाईँहरूलाई म के भन्छु भने सरकारलाई त्यो ब्यालेट छपाउने, ती त्यो गर्ने त्यो गर्ने काममा खर्च नगर्नुहोस्।
म सर्वप्रथम जेन्जी आन्दोलनमा घाइते भएका, गोली खाएका घाइतेहरूको म सम्मान व्यक्त गर्न चाहन्छु, शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। अब यो देशमा राजसंस्था अपरिहार्य भइसकेको छ, किनकि जनताले चाहे पनि राजा आइहाल्छ नि भन्ने किसिमका अभिव्यक्ति भन्दा नि राजा लिन चाहिँ निर्मल निवास जानु पर्यो, त्यो आन्दोलन गर्नु पर्यो। त्यो आन्दोलनमा हामी एकबद्धता गर्न चाहन्छौँ। साई युवा शक्ति नेपालले नागरिक बचाउ महाअभियानको कार्यक्रममा ऐतिहासिक उपस्थिति राज संस्थाको पक्षमा बल्खुमा पनि जनाएको छ, तीन कुनेमा पनि जनाएको छ, बिना स्वार्थ राज संस्थाको लागि। र पटक पटक त्यही आन्दोलनमा जेल पर्ने पात्रमा पनि हो। म दुर्गा दालाई विशेष सम्मान गर्न चाहन्छु। उहाँको 3 वर्ष अगाडि मेचीको पुलबाट श्री 5 ज्ञानेन्द्र सरकारको बाहुलीबाट उद्घाटन भएको यो महाअभियानले राज संस्था त कुनै पनि हालतमा छोड्न मिल्दैन, राज संस्थालाई सधैँ सम्मान गर्नुपर्छ। म त के सुझाव दिन चाहन्छु भने यो अभियानले अबको आन्दोलन ज्ञानेन्द्र सरकारको फोटो बोकेर चाहिँ गर्नु पर्यो। राजा चाहियो भन्ने अनि राजाको फोटोदेखि तर्सिने, फेसबुकभरि जम्मै ज्ञानेन्द्र सरकारको फोटो भाइरल भएको छ, त्यो चाहिँ भाइरल गराउने, राजाको सवारीमा पचासौँ हजार मान्छे आउने, तर ज्ञानेन्द्र सरकारको फोटोदेखि आत्तिने तर्सिने यो त हुँदैन है, अहिले हुँदैन भन्ने किसिमका हामी राष्ट्रवादीहरूले यो देशमा राज संस्था फर्काएर कसरी नेपाललाई हामी सुरक्षित राख्न सक्छौँ, किन यो मैले भन्नै पर्ने अवस्था छ। र हामी दिनरात आन्दोलनमा छौँ। हामी गणतान्त्रिक व्यवस्था फाल्न चाहन्छौँ, हामी धर्मनिरपेक्षता फाल्न चाहन्छौँ, हामी सङ्घीयता फाल्न चाहन्छौँ, हामी भ्रष्टाचारीहरूलाई कारवाही गर्न चाहन्छौँ र अहिले त हामी जेनजीहरूको माग पनि पुरा गर्न चाहन्छौँ। र त्यसको प्रमुख बिन्दु भनेकै राज संस्था हो। राज संस्था फर्काउनै पर्छ। राज संस्था फर्काउने आन्दोलन चाहिँ कहिलेबाट सुरु हो? यो अब आन्दोलन घोषणा भनेको छ। भागेको राष्ट्रपति मान्नुभन्दा त श्रीमान ज्ञानेन्द्र सरकार मान्नु ठिक हो कि होइन? यही जेनजी आन्दोलनले भगाएको राष्ट्रपति होइन? त्यो जेनजी आन्दोलनले त्यो राष्ट्रपति भवनमा आगो लगाएर राष्ट्रपति बहिष्कार गरिसकेपछि यो जेनजी अगुवाहरू, जेनजी पुस्ताहरू त्यही राष्ट्रपतिको खुट्टा ढोकेर मलाई यो चाहियो, मलाई मन्त्री चाहियो भनेर जान मिल्छ? त्यो ठुलो गल्ती भयो। त्यो गल्तीको कारणले त्यो आन्दोलनले संविधान फाल्न पर्थ्यो, राष्ट्रपति फाल्न पर्थ्यो, ज्ञानेन्द्र सरकारको आह्वान गर्नु पर्थ्यो, राजाको तेस्रो पटक गतिआरोहण गर्नु पर्थ्यो। त्यस कारणले म भन्न चाहन्छु, दुर्गा प्रसाई दाइले गरेको आन्दोलन राज संस्थाको मुद्दामा, हिन्दू अधिराज्यको मुद्दामा हामी सधैँ साथमा छौँ। हामी जेल पनि सँगै बसेकै छौँ। त्यस कारणले अब अहिले तपाईँले हेर्नुहोस्, दुर्गा प्रसाई जेल पर्दा काठमाडौँको एउटा चोक पनि बन्द हुँदैन। त्यस्तो खाले मान्छे साथ लिएर बस्नु भएन नि दुर्गा दाई। दुर्गा प्रसाई मसिया हो। दुर्गा प्रसाईले यत्रो चाहिँ भुइँ मान्छेको आवाज उठाउनु भएको छ, सहकारी पीडित, ब्याङ्क पीडित, साराको काम गर्नु भएको छ। तर उहाँ जेल पर्दा एउटा माइतीघर मण्डललाई किन भरिँदैन? किन उहाँको रिहाईको माग हुँदैन? त्यस कारणले यो कमजोरी अब नहोस्, हामी मिलेर यो गणतान्त्रिक व्यवस्था फालौँ, राज संस्था ल्याउँ, समृद्ध नेपाल निर्माण गरौँ, भ्रष्टाचारलाई कारवाही गरौँ र राजा त आइहाल्छ नि होइन कि राजा ल्याउन सबैजना कोसियौँ भन्दै मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। जय देश, जय नरेश।
हामीले चाहेर यो देश यो हालतमा पुगेको होइन, यो कसैले यो ठाउँमा पुर्याइदिएको हो। ती साना कलिला बालबालिका के चुनाव गराउनु, नयाँ चुनाव गराउनु, 84को चुनाव 82मा सानो भनेर गोली थाप्न आएको हो त? हो, चुनाव चाहियो भनेर गोली थाप्न आएको हो। अहिले नयाँ पार्टी राष्ट्रमा विस्तार गरौँ, रविलाई प्रधानमन्त्रीमा, रविलाई बालेनलाई प्रधानमन्त्रीमा हालौँ भनेर आन्दोलन गर्न आएका हो होइन नि। सोसल मिडिया खोलिदिनु पर्यो, सबैको आवाज गुन्जिनु पर्यो, सबैले बोल्न पाउनु पर्यो। र यो नेपो किड भन्ने ट्रेन यसरी बन्द गराइयो नि, तपाईँहरूले सबैले बिर्सिसक्नु भयो कि नेपो किड भन्ने ट्रेनले के देखाएको थियो त? एउटा गरिब दुखी जनता एउटा सिटामोल खान नपाएर मरिरहेको छ, ज्वरो आएर मरिरहेको छ। काठमाडौँमा बस्ने मान्छेले दुईवटा छोराछोरी भएको मान्छेले यति दुःख गरेर बिहानदेखि बेलुकासम्म रात दिन नगरी खटेर काम गर्दाखेरि पनि पाल्न सकिरहेको छैन। त्यस्तो अवस्था थियो, त्यस्तो फ्रस्ट्रेटेड अवस्था थियो। तर के भइरहेछ, नेपो किडको के भइरहेछ त, मन्त्रीका छोराछोरीहरू करोडौँ अरबौँको गाडी चढेर मोज मस्ती होइन, 2 लाखको ब्याग, 4 करोडको गाडी, करोडौँको घडी लाएर मोज मस्ती गरेर सोसियल मिडियामा फ्लेक्स हान्ने। हामी यस्तो 70,000 स्यालेरी लिएर महिनाको अरबौँको मोज मस्ती गर्ने शक्ति पैसा कहाँबाट आयो त? त्यही खोजेको त हो नि नेपो किडले होइन, त्यही एक्सपोज गरेको होइन। ल हेर त, हामी चाहिँ दुःख पाएर बसिरहेको छौँ, हामीले चाहिँ देश विकास गर्छन् है यिनीहरूले चाहिँ सबलाई धनी बनाउँछन् भनेर पठाएको प्रतिनिधिका मान्छेहरूका बच्चाहरू चाहिँ के गरिरहेका छन् त, मोज मस्ती गरिरहेका छन्। त्यसलाई पनि सेलाइदियो, एकैचोटि साम्य बनाइदियो, यसरी घुमाइदियो कि यो आन्दोलनलाई के भनौँ, बिचमा बिचौलियाहरू आएर यसरी घुमाइदियो, यसरी हाबी भयो कि हामीले गरेको हो, अब हामीले पाउनुपर्छ। अब यहाँ त पदको लडाइँ भइरहेछ, को मन्त्री बन्ने, कोले कुन मन्त्री खाने। तपाईँ सोच्नुहोस् त, तपाईँको चुनाव गरौँ, चुनाव हुँदाखेरि एउटा शहीद परिवारको घरमा भोट माग्न कसरी जानुहुन्छ तपाईँ? एउटा छोराछोरी घुमाएर बसेको बाबाआमाकोमा मलाई भोट हाल्नुहोस् भनेर कुन मुखले जानुहुन्छ तपाईँहरू? आँट छ त होइन? सो अब यो भ्रष्टाचारीको छानबिन हुनुपर्छ है। सबैभन्दा पहिला माग चाहिँ 3-4वटा माग म राखेर यहाँबाट बिदा हुन चाहन्छु। म राजावादी त होइन, राष्ट्रवादी चाहिँ हो होइन।
त्यही भएर के भन्न चाहन्छु, अन्तिम विकल्पमा है फेरि कसैले सकेन देश अरूको हातमा, चाइनाको, इन्डियाको, अमेरिकाको हातमा जानुभन्दा चाहिँ राजाकै हातमा जाओस् भन्ने चाहिँ हाम्रो धारणा हो, होइन? तर सिधै एकैचोटि राजालाई नै दिइहालौँ भन्ने हाम्रो धारणा नै होइन है। फेरि सर म तिन चारवटा माग राखेर म यहाँबाट बिदा हुन चाहन्छु। यदि चुनाव गराउने छ भने जनमत सङ्ग्रह गराउनुपर्छ। जनमत सङ्ग्रह भनेको के हो भन्दाखेरि चाहिँ त्यही चुनावको बेला चाहिँ जनतालाई चाहिँ अब चार पाँचवटा कुरा राखिदिने, राजा ल्याउने कि नल्याउने अहिले डिसाइड गरौँ न, फेरि चुनाव गर्ने। तपाईँलाई चाहिएर भने त 80% जनताले चाहियो भने चाहिँ ल्याइदिउँला, होइन? 80% जनताले चाहिँदैन भने नि यो मुद्दै सकाइदिउँ न। तर देश चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ है, देश चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ। किनभने नेपालमा यो विश्वमा कुनै पनि हिन्दू राष्ट्र छैन। नेपाल भनेको यस्तो एउटा देश हो जसको कुनै नेपालको जस्तो झन्डा कुनै देशमा देख्नु भएको छ तपाईँले? नेपालको जस्तो 8वटा शिखर कुनै देशमा देख्नु भएको छ तपाईँले? छैन। नेपाल भनेको एउटा युनिक देश हो। यो देशलाई जोगाइराख्नुपर्छ कि यो देशलाई त सधैँभरि यसरी नै राख्नुपर्छ कि मेरो देश नेपाल विश्वको एउटा के हो त स्वर्गभूमि हो भनेर चाहिँ देखाइराख्नुपर्छ। त्यसको लागि चाहिँ हिन्दू राष्ट्र आवश्यक छ।
एउटा फोटो खिचेको भरमा लिएर पुलिस चौकी हाल्न पाउँछ? पाउँदैन नि। हामीले 11 दिनसम्म अनसन बस्दाखेरि पनि यो माग पुरा भएको छैन। र सुशीला कार्कीको सरकारलाई के भन्न चाहन्छु भने अबको 15 दिनभित्रमा हाम्रा जेन्जी भाइहरू बाहिर निकाल्नु भएन भने हामी रोडमा आएर तपाईँको विरुद्धमा हामीले रोडमा आउनेछौँ, त्यो भन्न चाहन्छु। अनि प्लस हाम्रो जति पनि जेन्जी घाइते भाइहरू हुनुहुन्छ अनि दाईहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भनेपछि पहिला देश भनेर सबैले हिँडौँ अनि राष्ट्र भनेर सबैले हिँडौँ है। किनकि यो सुशीला कार्कीले हाम्रो माग पनि पुरा गर्दैन, केही पनि गर्न सक्दैन। त्यही कारणले गर्दाखेरि हामी एउटा सङ्गठन बनाएर अघि बढेका छौँ। हाम्रो घाइतेहरू हुनुहुन्छ जति पनि, उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि सबैजना उपस्थित भइदिनु। हाम्रो दुर्गा दाईको प्रोग्राममा 27 गते पृथ्वी पदको बारेमा कार्यक्रम हुँदैछ, सबैजना उपस्थित भइदिनु होला 27 गते है। अनि अर्को कुरा, पहिला म एउटा नारा लाउन चाहन्छु होइन, यो नारामा सबैले आवाज गरेर बोलिदिनु होला। हामी को हो? जात के, धर्म के, भाषा हिन्दू होइन नेपाली है। तपाईँको अलि ठुलो स्वरले कहिले खाना खानु भएको छैन आज? म को? हजुरहरू सबैको भाषा के, जात के? ल यति भन्दै धन्यवाद।